त एकदम खुसी छ। यो मैले नै मेरै नानीहरूको भविष्यको लागि मैले के भनिदिएका थिएँ भनेदेखि मैले हजुर हजुर।
हाम्रो अनुको आमा होइन, उहाँ त नानीहरूलाई छोडेर गयो। दर्शकबिन, भाइरल अनुको आमा सच्चै आयो त? तीन बच्चा बिजोग पारेर फरार आमा र बाउको मृत्युपछि आज के भयो त? यो भिडियो हेर्नुहोस् अन्तिमसम्म। दर्शकबिन, तिनजोरी अनलाइन टिभी हेरिराख्ने सम्पूर्ण दर्शकमा नमस्ते, म देबेन्द्र लिम्बु।
म मासु खानु हुँदैन, मासु खानु हुँदैन।
अनि त्यस्तै हो समस्या परेको।
अहिले फलफुल किन्न बजार जानुपर्छ।
किन मासु खानु हुँदैन कहिले? ए मासु नखानु भनेको छ, फलफुल खानु नि त।
नखानु भन्नुभएको।
पैसा छ? पैसा छैन? म एकछिनमा दिन्छु ल। अब टोइलेट यहाँ बनाइदिन्छु यहाँनिर,
हजुर
अनि त्यो त्यहाँ एकदम राम्रो टोइलेट बाथरुम नुहाउने टोइलेट बनाइदिन्छु ल।
हजुर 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 हो
सबैभन्दा मान्छेले नि सम्पत्ति कमाएर नि थुपार्ने चाहिँ टोइलेट हुन्छ। गरिबले पनि त्यहीँ थुपार्छ सम्पत्ति, त्यही टोइलेटमा।
हजुर
सब घरभन्दा राम्रो पनि टोइलेट राम्रो हुनुपर्छ नि त, सरसफाइ हुनुपर्छ नि त।
हजुर।
अझै दुःख लाग्यो, अहिले अनु चाहिँ बिमारी छ अलिकति। हिजो हस्पिटल लगेको थियौँ हामीले।
दिदीसँग भेट्न जानुभएको।
अनि त्यहाँ के हेर्नुहोस्, अहिले काम चलिरहेको छ उहाँको घरको, यहाँ ढलान चलिरहेको छ, भोलिदेखि इँटा लगाइने छ यहाँनिर, यो ढलान चलिरहेको छ। अझै थुप्रो बाँकी छ यहाँ ढलान, आज सक्छ कि सक्दैन। नमस्ते, म देबेन्द्र लिम्बु। हेर्दै हुनुहुन्छ यहाँ अनु हुनुहुन्छ। यहाँ अनु र यी सानसानो बच्चा, दुईवटा बच्चा र तीन बच्चा बिजोग थिए, तपाईँले सबै थाहा छ। र उहाँहरूको अहिले घर बन्दैछ, हामी टुक्रुक्कै बसेका छौँ यहाँ ढुङ्गामाथि। उहाँहरूको यो ढुङ्गा चाहिँ ल्याएर भर्खरै ल्याएको हो। अनि पछाडि देख्दै हुनुहुन्छ इँटा, 3000 इँटा हामीले ल्याएको छौँ। 3000 इँटा ल्याइसकेपछि घर सुरु भइसकेको छ। बहिनी नमस्ते, हजुरको नाम?
नमस्ते। अनु।
तिम्रो नाम?
आयुष।
तिम्रो नाम?
मेरो नाम युनिसा।
मेनुसा। अनि युनिसा।
युनिसा।
ए अनि अनु चाहिँ अलिक बिमारी रहेछ होइन, के भएको छ तिमीलाई? बाबु ज्वरो के भएर?
ज्वरो आएछ।
प्रेसर लो भएको छ
डाक्टरले भन्नुहुन्थ्यो प्रेसर लो छ अरे।
भन्थ्यो। ए दर्शकबिन, तपाईँले सहयोग गर्नु सक्नुहुनेछ यी बच्चाको। आमा भरे अहिलेसम्म पत्तो लागेको छैन। यी दुईवटा बच्चालाई छोडेर जङ्गलमा छोडेर गएको आमा हो। बुवाको चाहिँ आत्महत्या गरेको थियो, यो कारणले भिडियो भाइरल पनि भएको थियो। यिनीहरू बच्चाले बिजोग छ बिचरा। तपाईँले सहयोग गर्नुभएको छ, हृदयबाट धन्यवाद छ। सहयोग गर्नुहुने सम्पूर्णमा के भन्न चाहनुहुन्छ? तपाईँको घर बन्दैछ
सहयोग गरिदिनुकोमा धन्यवाद सबैलाई।
भन्न चाहनु
तपाईँहरू हाम्रो जन्म दिने वा कर्म दिने बाबा आमा नभएर कर्म दिने बाबा आमा भएर उत्रिनु भएको छ।
गर्नु।
हजुरहरूको ऋण म कहिले बिर्सिने छैन। हजुरहरू मेरो माता र पिता समान हुनुहुन्छ। हजुरहरू सबैले मलाई सहयोग गरिदिनु होला। मेरो घर म राम्रो बनाउन चाहन्छु। जस्तो पाए चुहुने दुला परेको यस्तो उस्तो नराम्रो घर मलाई बनाएको राम्रो लाग्दैन। त्यही भएर म राम्रो बनाउन चाहन्छु।
अस्ति चुइनेमा बस्नुभएको नि?
सबैले सरसहयोग गरिदिएर राम्रो घर बनाउन चाहन्छु। सबैले सहयोग गरिदिनु होला भन्दछु।
ए अनि अनु, अरू त त्यस्तै हो होइन, अब तपाईँको घर बन्नको लागि धेरै खर्च लाग्दो रहेछ
खर्च धेरै लाग्दछ। सबैले सहयोग गरिदिनु भयो भने मेरो घर राम्ररी बन्थ्यो होला। अहिले परिस्थितिले गर्दा हाम्रो घर नपुग्न पनि सक्ने भएको छ। सम्पूर्णले सहयोग गरिदिनु होला, सकेको सहयोग गरिदिनु होला भन्दछु।
तिमीहरू तिनजनाको घर त भत्किगयो, अहिले कहाँ सुत्छौ?
म यहाँ, हामी यहाँ।
कहाँ?
हामी आन्टीकोमा।
कुन यो घरमा? यो घरमा सुत्छौ?
माइला अङ्कल, साइला अङ्कल, साइला अङ्कल।
यो घरमा सुत्छौ? ए अनि खाना चाहिँ कहाँ खान्छौ अहिले?
खाना माथि आमा घरमै पकाउँछौँ, खान्छौँ अनि तल आएर सुत्छौँ।
ए अनि तपाईँलाई अहिले कस्तो लागिरहेछ यो? अब तपाईँ त आफ्नो भिडियो आफूले नै हेरेको रहेछ, कस्तो लागिरहेछ मनमा, के भइरहेछ जस्तो लागेछ?
कस्तो आयो होला, के भने कस्तो स्वर आयो होला, के भयो होला, मैले गरेको कस्तो कस्तो बन्यो होला भनेर हेर्न मन लागेको थियो।
ए अनि नि अनु, तिमी हिजोको भिडियोमा म जसरी पनि स्ट्रगल गरेर सिङ्गर बन्न चाहन्छु भन्नुभएको थियो, अहिले एउटा गीत गाएर सुनाइदिनु अरे दर्शकलाई। आउँछ गीत गाउनु?
मैले अर्को भिडियोमा गएको थिएँ। अहिले म सन्चो छैन, अहिले अलिक गाउन मन लागेको छैन।
अहिले सन्चो छैन? अनि हिजो हस्पिटल लगेको थियो, अलिक सन्चो भएन?
दबाई खाएको, ज्वरो चाहिँ अलिक कम भएको, अहिले अलिक सन्चो भएको छैन।
प्रेसर साह्रो लो छ त भन्छ त। अनि 14 वर्षको उमेरमा कसरी प्रेसर लो भयो त नि?
खै
केही खाँदैनौ खानाहरू?
पहिला टाइममा नखाएर होला।
अहिले कति खान्छौ खाना?
त ठिकै खान्छु।
खै खाना खाए जस्तो त देखिँदैन, अनि दुब्लाइरहेको छौ।
होइन, खान्छु।
अनि हरियो परियो खान्छ कि खाँदैनौ?
खान्छु।
खानुहुन्छ? खै यहाँ चकचके यहाँ बस, तिमी यहाँ बस, तिमी साह्रै चकचके छौ अरे हो?
होइन, यसको नाम के अरे अर्को अङ्कलले के अरे नक्कली राख्नु नाम त
अनि तिमी चाहिँ पास भएकै भयो न
11 रोल नम्बर चाहिँ 10 आए
हो? अनि तिम्रो घर बन्दैछ, अब घरमा त बस्ने कि कहाँ बस्ने? अब घरमै बस्ने?
घरमै।
अनि मम्मीले फोन गर्छ कि गर्दैन? गर्दैन? अनि मम्मीले बोलाइदिउँ म? किन किन भन त,
ए नबोलाउनु,
नबोलाउनु? किन भन न त लु, किन नबोलाइदिनु?
यसै त्यसै
दिदीले खाना दिनुहुन्छ?
दिन्छ,
आफै पनि पकाउनु जान्दछौ?
आउँछ।
पकाउनु आउँछ उसलाई? के के पकाउँछौ लु भन त मलाई।
भात अनि तरकारी।
तिमी पकाउँछौ? आउँछ? कति वर्षको भयो अरे?
11।
11।
11 वर्षको भयो। दर्शकबिन, समयले चाहिँ बताउँछ, जहाँ चाहिँ सानसानो बच्चा भए पनि खाना बनाउँछ। तिमी खाना बनाउन जान्दछौ कि जाँदैनौ?
मलाई डेक्सीमा पकाउन आउँदैन, भाँडामा मात्रै पकाउन आउँछ, डेक्सीमा पकाउन आउँदैन।
आमै, अनि भाँडामा पकाउँछ उसले?
पकाउन त पकाउँछ, कहिले काँचो बनाउँछ, कहिले पानीमा मात्रै डुबाइरहेको हुन्छ।
कहिले गिलो बनाउँछ।
ए दिदीले कुट्नुहुन्छ कि कुट्दैन भन त?
के
दिदीले कुट्छ कि कुट्दैन? कुटेर त अस्ति हो, कुटे छैन?
होइन।
कुट्नु भएको छैन भाइ बहिनीलाई?
गल्ती गर्दा चाहिँ कराउँछु अलिअलि, त्यस्तो गर्नुहुन्न भनेर सम्झाउँछु। कुट्न त कुट्दिनँ।
कुट्नुहुन्न। कतिको माया लाग्छ भाइ बहिनीलाई?
आमा बाबाको भन्दा पनि धेरै लाग्छ। बाबा बितिसक्नुभयो, मम्मी पनि छोडेर गइसक्नुभयो। सासमा बाँच्ने भनेको भाइ बहिनी मात्रै छन्, त्यही भएर धेरै माया लाग्छ।
दिपेन्द्र असुमली खोटाङ दिपुङ सापातेलबाट चाहिँ, सापातेल हाल चाहिँ ललितपुर गोदावरीमा बस्नुहुन्छ। उहाँ साहित्यकार पनि हुनुहुन्छ, उहाँ चाहिँ पत्रकार पनि हुनुहुन्छ। हामी जस्तै युट्युब पनि चलाउनुहुन्छ उहाँले। उहाँलाई 5000 पठाउनु भएको छ। उहाँलाई के भन्न चाहनुहुन्छ?
सहयोग गरिदिनु भएकोमा धन्यवाद। हजुरहरूको साथीहरू हुनुहुन्छ भने नि उनीहरूलाई यो भिडियो देखाइदिएर सहयोग गरिदिनु भनिदिनु होला भन्छु।
त्यसो भन्न चाहनुहुन्छ? अब तपाईँले एकजनाले चाहिँ 1500 1600 पनि सहयोग गर्नुभएको छ। उहाँको नाम के हो होइन, यहाँ आएन। हेलो सर नमस्ते, त्यो 3जना नानी बाबुहरूको घर बनाउनुको लागि कसरी सहयोग गर्ने होला? म हल्का सहयोग गर्छु, कृपया ब्याङ्क खाता नम्बर दिनु। भिडियो सोसल मिडियामा हेरेर थिएँ त्यही भएर भनेर भएको छ। यहाँ चाहिँ कुन देशदेखि हो यो? +35 38595 यस्तोमा आएको छ होइन। म एकाउन्ट नम्बर दिनेछु पक्कै पनि। अघि भन्नुभयो त च्यादर सहयोग गर्छु भन्नुहुन्छ। उहाँको नाम चाहिँ खुलाउनु भएको छैन, अघि भिडियो कलमा चाहिँ भन्दै हुन्थ्यो। अस्मिता योङहाङ लिङ्देन हुनुहुन्छ, 5000 पठाउनु भएको छ। अनि कुसुम लाङ्दे हुनुहुन्छ, 50,000 पठाउनु भएको छ। धनकुटा 24 ख्वाफुक बेसीटोल साँगुरीगढी 5 हाल हङकङबाट भन्नुभएको छ। उहाँले चाहिँ अघि पैसा पठाइसक्नु भएको छ। त्यसमा चाहिँ 40,000 चाहिँ इँटा किन्नु है भनेर इँटा पनि आइसकेको छ यहाँनिर। अनि उहाँले अझै पनि सहयोग गर्न चाहनुहुन्छ होइन, उहाँलाई के भन्न चाहनुहुन्छ?
अझै सहयोग गरिदिनु होला, घर राम्रो बन्छ हाम्रो तिनजनाको भाइ बहिनी र मेरो मुख हेरेर भए पनि सहयोग गरिदिनु होला, हजुरहरूलाई धर्म हुन्छ भन्छु।
अब तपाईँ घर बनेपछि अब निरन्तर पढ्ने हो कि अरू काम पनि गर्ने हो?
घरको काम त गरिहालिन्छ, खाना पकाउनु त अब म त निरन्तर पढ्ने हो।
निरन्तर पढ्ने हो। अब पढ्नु होला नि फेरि, अब आर्ट जोइन गर्नु होला, पढ्नु होला। अब सानसानो छ, ज्ञानी ज्ञानी बच्चा छन् होइन, अब आफू नै आमा बनेर पढ्नु होला। अरू त के भन्नु हो कि भन्नु त, आफै आमा बन्नु पऱ्यो नि होइन। ठिकै छ, अब हामी पर खाजा खाने ठाउँमा जान्छौँ होइन, अनि खाजा पनि खाउँ होला। अब दिउँसोभरि ढुङ्गा बोकियो भरे कति। तपाईँले भगवान् रूपी म चाहिँ सधैँ भन्छु, देश विदेशमा हङकङ युके जति नै हुनुहुन्छ, नेपालमा नि तपाईँले 200 रुपियाँ 200सम्म सहयोग गर्नुभएको छ, यति माया गरेको छ। 200 र 200सम्म मेरो एकाउन्टमा पैसा आएको छ तपाईँको लागि। 200सम्म तपाईँले हामीले तपाईँको घर बनाइदिने जिम्मा होइन, किनभने तपाईँले त थाहा हुँदैन नि कहाँदेखि मेटेरियल ल्याउने,
बिन्ती छ, हामी जस्तो दुखीहरूलाई त सहयोग गरिदिनु। आखिर तपाईँहरूले सहयोग गरेको म कहिले पनि बिर्सिन्न। म पछि ठुलो भएर कमाउने भयो भने वा केही जागिर नै खायो भने, हामी जस्तै दिन दुखी भयो भने म सहयोग गर्छु। म मेरो जतिसुकै धनी वा दुःख केही नपरे नि म गरिबको सबै याद गर्छु। म कहिले बिर्सिने छैन हजुरहरूले सहयोग गरेको। मेरो हृदयमा गाडिएर बसेको छ तपाईँहरूको गुण र मलाई तपाईँहरूको माया आफ्नो बुबा मम्मीभन्दा नि धेरै लाग्छ।
धेरै आवश्यकता पनि छ अहिले।
आवश्यकता पनि धेरै छ, किनकि बाबा मम्मीको आवश्यकता परेको बेला हजुरहरूले मेरो सहयोग गरिदिनु भएको छ।
अहिले तपाईँको घर बन्नु आँटेको छ, घर लडाइरहेको छ, तपाईँलाई खुसी छ कि दुखी छ अहिले?
मेरो पुरानो घर भत्क्यो, नयाँ घर बन्न आँट्दैछ, मलाई खुसी लाग्यो।
तर पैसा भने पुगेको छैन।
पुगेको छैन, त्यसमा चाहिँ अलि अलि दुःख लागिरह, आखिर घर मात्रै पर्ने हो कि राम्रो नबन्ने हो कि जस्तो लागिरहेछ।
अघि मैले भने नि त, भत्काउनु त भत्काइहाल्यो, त्यो मिस्त्री ल्याएर भत्काएको हुन्थ्यो, त्यो मिस्त्री नल्याई भत्काएर इस्टामेट बिग्रिएछ। 2-3 लाखले 4 लाखले बनाउनु भन्दैछन्, 4 लाखले घर त सुँगुरको खोरहरू पो बन्छ भन्दै सुनाउँछ त मिस्त्रीहरूले त, मेटेरियल महँगो रहेछ नि त।
भन्दैन।
हामीले के थाहा त्यो कुरा हामीले पनि थाहा छैन। एउटा यस्तो इँटाको चाहिँ 20 रुपियाँ पर्नेछ। दर्शकबिन, अनु र ऊ दुईवटा बच्चाको घर बन्छ कि बन्दैन र तपाईँले यो भिडियो सेयर गर्दै जानुहोस्, उहाँलाई सपोर्ट गर्दै जानुहोस्, कमेन्ट गर्नुहोस्। यी अनुले पाएको दुःख सायद होइन, यसो सम्झिँदाखेरि आङ झिरिङ्ग भएर आउँछ। त्यस कारणले यी दुःखी पीडितले तपाईँले सहयोग गर्नुभयो भने नि तपाईँहरू नै हो देउता। हामी कहीँ जाँदैनौँ, मन्दिर खोज्न जाँदैनौँ, तपाईँहरू नै हो देउता। त्यस कारणले मठ मन्दिर भन्दा यता हाम्रो बच्चाहरू छ, उहाँलाई सहयोग गर्नुहोस् अनि तपाईँहरू नै भगवान् हुनुहुन्छ होइन। अब हामी क्रमशः भिडियो उहाँको अपलोड गर्छौँ, के हुन्छ के हुँदैन हामी सूचना खबर दिन्छौँ हाम्रो तिनजुरे अनलाइन टिभी युट्युबमा। र म देबेन्द्र लिम्बु अगाडिको भिडियोमा किन आएको थिइनँ भनेर तपाईँले सोध्नु नै हुन्छ होला होइन। मेरो माइजू खस्नु भएको थियो, बित्नु भएको थियो, हात्तीखर्क धनकुटा होइन। त्यहाँनिर मेरो फेसबुकमा देबेन्द्र दिलदुखी चोङमा गएर हेर्दा नै हुन्छ। त्यस कारणले म आएको थिइनँ, मेरो टिमलाई पठाएको थिएँ र मेरो टिमले पनि यति राम्रो यहाँनिर सहयोग गरेछ। आफै ढुङ्गा फुटाउने, अहिले पनि फुटाउँदै होला। अनि अब हामी आफै अलिअलि गाह्रो पनि लगाइदिन्छौँ, यो इँटा गाह्रो लाउँदा मलाई नै अलिअलि आउँछ। अनि सहयोग गरेर सबैले यहाँको चाहिँ उदयपुरको नेपालटार कि कहाँ यो नेपालटारको
नेपालटार 1 किलो माथि चिया कमान भन्छ यहाँ।
यहाँ वरिपरिकोले तपाईँले श्रमदान पनि गर्न सक्नुहुन्छ भनेर म आह्वान गर्छु, किनभने उहाँहरूको पैसा जति नै गर्दा नि कम हुन्छ, घर मात्रै बनाएर हुँदैन होला, अलिअलि उब्रे त अलिक धेरै उठेर उब्रे त उहाँले अर्कै गर्ने नि हामीले निर्णय गरेको छौँ। अलिकति खातामा जम्मा पनि गरिदिउँ कि
पछि हाम्रो पढ्नको लागि भविष्यमा चाहिन्छ।
पढ्नको लागि किताब, अब के के 10 कक्षादेखि माथि त पैसा थुप्रो लाग्छ नि त।
एसएलसी दिन।
अहिले सरकारी स्कुलमा पढ्दै हुनुहुन्छ होइन, कपडा किन्ने पनि छैन होला हौ तपाईँसित पैसा, कपडा थिएन होला नि?
हामीलाई स्कुलबाट सहयोग गर्नुभएको थियो ट्र्याक सुट जाडो महिनामा चाहिँ। अनि जाडो महिनाको त ढुक्क थियो, गर्मी महिनाको चाहिँ के लाउने त्यो चाहिँ ठिक।
छैन कपडाहरू है। अब तपाईँले सहयोग नगर्दा त तपाईँहरू त नाङ्गै नाङ्गै भोकै भोकै हिँड्नुपर्ने छ यो अवस्था। कस्तो जिन्दगी नि, मान्छेको करोड करोडपतिको घर छ, करोडको गाडी छ, तपाईँसित एक गाँस खाने पैसा छैन। अब कस्तो लाग्यो जिन्दगी
एकदमै दुखी, कसैले लाएको खाएको हिँड्दाखेरि आफूलाई रहर लाग्थ्यो, आफ्नो बाबुआमा नभएपछि जसले पनि देखाउने कोसिस गर्दा रहेछन्। कतिपय स्कुलमा मैले देखेको पनि छु होइन, आफ्नो बाबुआमा नहुनेले मात्र पीडा बुझ्दो रहेछन्। कुनै कुनैले त आफ्नो बाबुआमा हुने वा हुनेले पनि बुझ्छन् कुनै कुनै, तर कोही कोही त कस्तो कठोर मन हुँदो रहेछ।
है?
साथीको वा दिदीबहिनीको कसैले पीडा बुझ्दैन रहेछन्।
बुझ्दैन है।
तपाईँको पीडा बुझ्ने चाहिँ को को रहेछ यसो सुन्नु पाए हुन्थ्यो।
मेरो त साथीहरू थुप्रै छन्, तर धेरै मिल्ने चाहिँ दुई तिनजना मात्रै छन्।
स्कुलको उनीहरूले धेरै पीडा बुझ्छ, यसो नास्ता खाउँ भनेर बोलाउँछ, तिमीसित पैसा छैन भन्छ
उनीहरूको गुण म कहिले बिर्सिन्न। उनीहरूले किनकि जुन बेला मैले कमाएर खानु पर्थ्यो, घरमा जुन बेला दुःख गर्नु पर्थ्यो, त्यति बेला उनीहरूले मलाई सहयोग गरेछन्।
साथीहरूले।
मेरो कापी डट हुँदैन थियो, कापी लिएर आइदिन्थे। कहिले रासन हुँदैन थियो, रासन कहिलेकाहीँ आफ्नो घरबाट प्लास्टिकमा लिएर आइदिन्थे। उनीहरूको म गुण कहिले बिर्सिन्न।
दर्शकबिन, साथी होस् त यस्तो 8 कक्षा पढ्ने साथीहरूले नै यसरी सहयोग गरेको रहेछ यी बहिनीलाई। बहिनीको असाध्यै पीडा हेरेर, असाध्यै त्यो घरको होइन, त्यो भित्र घरको कुराहरू आमाले छोडेर बाबाले एक्लै पारेको हेरेर उसको पढाइ नबितोस् भनेर साथीहरूले पनि यसरी सहयोग गर्दैछ। साथी होस् त सानैदेखि यस्तो साथी होस् होइन, अनि साथी चाहिँ घाती चाहिँ नहोस् होइन। तपाईँ पक्कै पनि एक दिन राम्रो मान्छे बनेर देखाउनु हुनेछ। तपाईँलाई थाहा छैन होला, यो भिडियो तपाईँको भाइरल भइरहेछ नेपालमा, नेपाल देश विदेशमा भाइरल भएछ, तपाईँले देखेको छैन, आफ्नो भिडियो हेर्नै भएको छैन।
मलाई थाहा कसरी हेर्नु,
मोबाइल भए पो हेर्नु होइन
केहीबाट हेर्नु पाए पो, आफ्नो नभएपछि अर्काको माग्दा मिलेन। बरु बच्चाले खाएर हेर्नुभन्दा त बरु नहेरेकै बेस
है। तपाईँलाई त्यस्तो गाली आएको छैन नि, कमेन्ट म हेर्छु नि त, गाली आएको छैन। पहिलोचोटि भिडियो त अनु बहिनीसित लिँदैछु, पहिलो पटक हो। अब निरन्तर अपडेट हुन्छु होइन, के यो घर बन्छ बन्दैन, आज बिमारी भयो स्वास्थ्यको लागि ख्याल गर्नु होला। अनि अब त्यो मिस्त्रीहरूलाई पनि पानीहरू लगिदिनु बेला बेला ल।
हुन्छ।
ल अब पर पानी त्यो अब घरमा जाउँ होइन, अनि पानीहरू लगाइदिनु ल, पानी त्यो पिउने पानीहरू मिस्त्रीहरूलाई। अनि दादाहरूले, हाम्रो खेम दादा, विक्रम दादाहरूले नि काम गर्दैछ।
गर्दै हुनुहुन्छ उहाँहरूले, धेरै मिहिनेत गरिरहनु भएको छ।
हिजो त ढुङ्गा फुटाएर यत्रो हात ठेउला फुटाएर आएको थियो, मैले देखाउँदै थिएँ, म हिजो मात्रै आएको नि त।
ठेला उठाउनु भएको छ, देखाइरहनु भएको थियो।
तपाईँ कहाँ जानुभयो हेर्नु, हाम्रो हात फुटेर यस्तो भएको छ भनेर मलाई देखाएर थियो। बाबु दिदीले माया गर्नु ल, हुन्छ ल। एउटा कहीँदेखि कल चाहिँ आएको छ होइन।